नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको प्रसङ्ग एउटा संवेदनशील विषयकै भन्नुपर्छ र आज प्रेस काउन्सिल नेपालले, जसले सञ्चार माध्यमलाई अनुगमन गर्ने गर्छ, अर्थात् सञ्चार माध्यमलाई हेरिरहेको हुन्छ सरकारी निकाय हो। सञ्चार माध्यमका आफ्नै आचार संहिताहरू छन्। हामीले कस्ता विषयलाई समाचार बनाउने, कस्ता विषयमा सजग रहने, कस्ता संवेदनशील विषयमा समाचार बनाउनु हुँदैन भनेर पत्रकारहरूका आफ्नै आचार संहिता छन् र प्रेस काउन्सिल नेपालको आफ्नै खालको आचार संहिता पनि छ, जसलाई पत्रकारिता क्षेत्रमा लागेका हामी आम सञ्चारकर्मी र सञ्चार माध्यमले मानि नै रहेका छौँ र मान्नु पनि पर्छ। तर कतिपय संवेदनशील विषयलाई अहिले युट्युब च्यानलका नाममा प्रसारण गर्न नमिल्ने विषयहरूलाई पनि अधिकभन्दा अधिक मात्रामा प्रसारण गरेको पाइन्छ। भ्युजका लागि भन्नुपर्छ, न्युजका लागि भन्दा पनि न्युज जस्तो देखिने त्यो खबर हो कि अफवाह हो छुट्याउन पनि गाह्रो हुने गरी धेरैजसो अधिकांश युट्युब च्यानलमा भ्युजका लागि यस्ता खालका विषयहरूलाई समाचारको रूपमा देखाइन्छ, प्रसारण गरिन्छ, ताकि ती विषय मानवीय संवेदनशीलताका हिसाबले हामीले एकदमै सजग रहनुपर्ने विषय हुन्छन्, जसलाई समाचार बनाउन मिल्दैन। मलाई के लाग्छ भने अहिले युट्युब च्यानलका नाममा धेरैजसो युट्युब च्यानल भनिनेहरूले आफूलाई जसले पत्रकार पनि भन्छन्, सञ्चारकर्मी पनि भन्छन्, यो कतिपयलाई चित्त दुख्न पनि सक्ला, तर एउटा जिम्मेवार पत्रकारिता गर्ने मान्छेले, एउटा सञ्चारकर्मीले समाज र समाजसँग जोडिएका व्यक्तिसँग जोडिएका संवेदनशीलताका विषयलाई पनि उत्तिकै ख्याल गर्न सक्नुपर्छ। आज मात्रै प्रेस काउन्सिल नेपालले 38वटा युट्युब च्यानललाई जो प्रेस काउन्सिलमा सूचीकरण भएका छैनन्, अभिलेखमा देखिँदैनन्, तिनीहरूलाई कारवाहीका लागि सिफारिस गरेको छ। ती एकै पटक 38वटा ती युट्युब च्यानललाई कारवाही गर्नुपर्ने प्रसङ्ग त विषय त्यो शीर्षक रहेको छ। केही दिन अगाडि झापाको शिवसतासी नगरपालिकाभित्र एउटा विषय उठेको थियो, जसलाई सामाजिक सञ्जालमा मात्रै नभएर युट्युब च्यानलहरू, फेरि पनि म दोहोऱ्याउँछु, जसले आफूलाई पत्रकारिता गरेको भन्छन् र पत्रकार हुँ भन्छन्, सञ्चारकर्मी हुँ भन्छन्, यो मिडिया हो भन्छन्, तिनले झापाको शिवसतासी नगरपालिकाको एउटा घटनासँग जोडिएको विषयलाई लिएर प्रेस काउन्सिलले पनि यो विषयलाई उल्लेख गरेको छ, अमला काण्ड। त्यो समाचारदेखि हामी पनि टाढा थियौँ, त्यो समाचारदेखि हामी पनि विमुख थियौँ, त्यो शीर्षकदेखि भन्नुपर्छ। जुन विषय यति संवेदनशील र गम्भीर विषय थियो, मान्छेको जिन्दगीको विषय थियो, जीवनको संवेदनशीलताका विषयमा थियो, त्यसलाई भाइरल बनाउने नाममा, भाइरल भयो भन्ने नाममा, यति हजारले हेरे भन्ने नाममा एउटा वृद्ध, एउटा बालक, एउटी आमा, एउटी हजुरआमा र एउटा परिवार, तिनीहरूको जिन्दगीलाई, तिनीहरूको जीवनको अगाडिको बाटोलाई नहेरिकन अमला काण्ड, अमला काण्ड भनेर युट्युब भनिने च्यानलहरूमा अनि त्यही युट्युब मार्फत त्यो घुमिरहेको त्यो खबर हो कि अफवाह हो, त्यसैको वरिपरि सामाजिक सञ्जालमा मान्छेको जिन्दगीलाई भन्दा पनि एउटा विषय अमला काण्डका नाममा प्रचार प्रसार जस्तो गरियो। र आज प्रेस काउन्सिल नेपालले 38वटा युट्युब च्यानललाई एकै पटक कारवाहीका लागि सिफारिस गरेको छ सम्बन्धित निकायसँग कि हामीले पत्रकारिता गरिरहँदाखेरि हामीले कस्ता विषयहरूलाई समाचार बनाउन सक्छौँ, कस्ता विषयलाई समाचार भनिन्छ, कस्ता विषयवस्तुलाई समाचार बनाउन सकिन्छ, यति न्यूनतम कुरो ख्याल गर्नुपर्छ एउटा पत्रकार हुँ भन्नेले र पत्रकारिता गर्नेहरूले। तर युट्युब च्यानलका नाममा भ्युज बढाउने, यति भ्युज भयो उति भ्युज भयो भन्ने नाममा हामी त्यो भ्युजका पछाडि कुद्ने भएर आज मानिसका जीवनका संवेदनशीलताका विषयलाई हामीले नजरअन्दाज गर्दै सञ्चार माध्यमका नाममा यो ढङ्गले हामीले प्रस्तुत भएका छौँ ताकि ती विषय उठाउनै नमिल्ने विषय हुन्। अब अर्को एउटा प्रसङ्ग के आउँछ भने अहिले यो अधिकांश यो युट्युब च्यानलहरूलाई अब प्रसारण हुने चिज भइसकेपछि त्यो मिडिया मार्फतै पर्यो, त्यो प्राविधिक रूपमा पनि त्यसलाई चाहिँ एउटा कुनै न कुनै च्यानलमा त त्यसलाई राख्नै पर्यो। त्यसलाई हामीले सञ्चार माध्यम पनि भनिदिइरहेका छौँ। त्यो सञ्चार माध्यम भनेको त्यो पत्रकारितासँग जोडिएको सञ्चार माध्यम भन्ने गरेका छौँ। आज मैले यो विषय भन्नुपर्छ, जति पनि ती मानिसको जीवनसँग संवेदनशीलतासँग ख्याल नराखिकन तिनलाई मजाक बनाएर ती खालका विषयवस्तु प्रस्तुत गरिन्छ भने ती समाचार पनि होइनन् र ती पत्रकारिता गर्ने पत्रकारहरू पनि होइनन्। जसले एउटा सिङ्गो परिवार, त्यो परिवारसँग जोडिएका व्यक्तिहरूको बारेमा उनीहरूको जीवनको भनौँ न अगाडि बढ्ने बाटाहरूलाई सबैतिर चाहिँ एउटा हास्य तरिकाले उनीहरूको सामाजिक मानमर्दन हुने गरी, व्यक्तिको निजी जिन्दगीसँग असर पर्ने गरी समाचार भनेर प्रसारण गरिन्छ भने त्यसलाई समाचार मानिँदैन। र अहिले त कतिसम्म भनौँ न एक खालको चाहिँ यसलाई के भन्ने, यो स्वतन्त्रताका नाममा स्वच्छन्दता कस्तो आएको छ भने युट्युब च्यानल भन्ने एउटा बुम बोक्ने, त्यही युट्युब च्यानलको नामको एउटा कार्ड भिर्ने, अनि सोध्न मिल्ने हो कि नमिल्ने हो त्योसँग सरोकार छैन, त्यो सोध्नेलाई नै थाहा छैन म सञ्चारकर्मी हुँ कि म पत्रकारिता गर्ने हुँ कि म एउटा च्यानलका नाममा चाहिँ मान्छेहरूसँग गएर जे मन लाग्यो त्यही सोध्दैछु भने त्यो अधिकार कसले दियो? कुनै पनि व्यक्तिलाई म तपाईँसँग यो विषय सोध्छु भनेर पहिला अनुमति लिनुपर्छ, चाहे त्यो निजी होस् चाहे त्यो सार्वजनिक महत्त्वको विषय। सोध्नुभन्दा अगाडि तपाईँले भन्नुपर्छ भनेर भन्न पनि मिल्दैन। कसैको भोइस म रेकर्ड गर्छु भने कुन प्रयोजनका लागि त्यो भोइस रेकर्ड गर्दैछु भनेर त्यो व्यक्तिको पहिला अनुमति लिनुपर्छ। कसैको तस्बिर खिच्दैछु भने, कसैको भिडियो खिचिन्छ भने पनि उसलाई यो प्रयोजनका लागि म तपाईँको भिडियो अथवा यो फोटो खिच्न खोजिरहेको छु, खोज्न चाहन्छु, तपाईँको अनुमति छ कि छैन भनेर सोधिन्छ भने एउटा मान्छेको जीवनसँग जोडिएको विषयलाई आफै वकिल बनिदिएको छ, जानुपर्छ आफै त्यो मुद्दा मामिला आफैले बहस गर्दै जस्तो त्यो बहस गर्न मिल्ने हो कि नमिल्ने हो त्यो पनि थाहा छैन, त्यो बहस हो कि त्यो के हो त्यो पनि थाहा छैन, आफै वकिल बनिएको देखिन्छ धेरैतिर। अनि न्यायाधीश पनि आफै बनिएको देखिन्छ। कतिपय परिवारका विषयहरूमा, कतिपय मानिसका निजी जिन्दगीका विषयमा, कतिपय सोध्नै नमिल्ने विषयमा, मानवीय संवेदनशीलताका विषयमा त्यहाँ पनि गएर म चाहिँ मिडियाकर्मी हुँ भनिदिएको छ, गएर एउटा बुम अगाडि राखिदिएको छ, अनि सोध्न मिल्ने पनि सोधेको छ, नमिल्ने पनि सोधेको छ, भनिदिएको छ म पत्रकार हुँ, म सञ्चारकर्मी हुँ, यो मिडिया हो, मिडियासँग तपाईँ बोल्नुपर्छ। कहाँ लेखेको छ मित्रहरू कि युट्युब च्यानल एउटा बुम अथवा म पत्रकारै भएँ भने पनि कसैलाई मैले गएर तैँले यो कुरो भन्नै पर्छ भन्न मैले भन्दिनँ, मिल्दैन। सार्वजनिक महत्त्वको छ, जनसरोकारको विषयको छ र जनआवाज उठिरहेको छ भने तपाईँले यसको बारेमा स्पष्ट पारिदिनुहोस् सम्म भन्न सकिएला, तर तैँले भन्नै पर्छ। कतिपय ठाउँमा त हेर्नुपर्छ मानिसको घरमा शोक छाइरहेका ठाउँमा गएर पनि सोधिराखिएको हुन्छ र भनिदिनेले पनि भनिदिइरहेको हुन्छ। फेरि एउटा घरमा कुनै घटना घटिरहेको हुन्छ, त्यहाँ शोक छाइरहेको हुन्छ, त्यहाँ गएर सहानुभूति दिने ठाउँमा बुम बोकेर अगाडि लागेको छ अनि उसले सोधेको छ र कतिपय ठाउँमा त्यही परिवारको मान्छेले पनि मिडिया हो भनिदिएको छ र भनिदिएको पनि छ। यो पत्रकारिताका नाममा आएको एउटा छाडातन्त्र हो, यो पत्रकारिता होइन। र त्यसरी गएर कसैको जीवन, उसको जीवनको संवेदनशीलता, उसको जिन्दगीका बारेमा नसोचिकन कसैले गएर चाहिँ जे शीर्षकमा जस्तो पनि समाचार बनिन्छ भन्ने नाममा र त्योभन्दा धेरै यो खालको शीर्षक हालिदियो र यो खालको घटनालाई चाहिँ बाहिर ल्याइदियो भने भ्युज बढ्छ, भ्युजका नाममा। र कतिपय हामी नै पनि तपाईँको च्यानलमा गएर मैले अन्तर्वार्ता दिएँ भने अथवा तपाईँको च्यानललाई यो समाचार बनाएँ भने कति भ्युज आउँछ भनेर अहिले हामी पनि भनिरहेका छौँ। हामी कस्तो भ्युज खोज्दैछौँ? हामी सकारात्मक भ्युज खोज्दैछौँ कि हामी नकारात्मक भ्युज खोज्दैछौँ? हामीले प्रकाशन र प्रसारण गरेको समाचार समाजका लागि, समाजको उत्थानको लागि, समाजलाई सही दिशानिर्देश गर्नका लागि हामी पत्रकारिता गरिरहेका छौँ कि खबरका नाममा अफवाह फैलाउनका लागि हामी पत्रकारिता गरिरहेका छौँ? हाम्रो पत्रकारिता कस्तो? प्रश्न यहाँ पनि उठेको छ। र शिव सतासी नगरपालिकामा एउटा घटना भयो।
त्यो घटना आफैमा एउटा संवेदनशील विषय थियो, त्यसको आफ्नै हिसाबले त्यसका कानुनी प्रक्रियाहरू थिए, त्यसका सुझबुझका प्रक्रियाहरू थिए। त्यहाँ राज्य उपस्थित हुनुपर्छ, राज्यले त्यो न्यायिक ढङ्गले त्यहाँ त्यो न्याय निरूपण गर्नुपर्छ, अन्यायमा कोही परेको छ भने उसले न्याय पाउनुपर्छ। तर अमला काण्डका नाममा त्यहाँ सोधिएको छ, त्यहाँ आफै वकिल देखिन्छ, त्यहाँ आफै वकिल भएकाहरू, आफै न्यायाधीश भएकाहरू, आफै झगडिया भएकाहरू, र न त्यहाँ एउटा बच्चाको, एउटा शिशुको जीवनको पनि संवेदनशीलताको पनि ख्याल गरेको पाइँदैन। एउटा ज्येष्ठ नागरिकको पनि उसको पनि सिभिल राइट्स हुन्छ, उसको पनि नागरिक अधिकार हुन्छ भन्ने कुरो ख्याल गरिँदैन। एउटा मान्छेको पनि उसको पनि आफ्नो बाँच्न पाउने अधिकार हुन्छ भन्ने पनि ख्याल गरिँदैन। तर के गरिन्छ, त्यो समाचारलाई चाहिँ एकदम भाइरल भयो अरे। यो भाइरल कस्तोलाई भन्ने कि नभन्ने, के हो भाइरल भनेको? जे पायो त्यही, जता पायो त्यतै छताछुल्ला पार्नु नै भाइरल हो त। भाइरलले चाहिँ एउटा सन्देश दिँदैन होला त, समाजलाई सकारात्मक दिशा निर्देश गर्दैन होला त। हाम्रा समाचारहरूले छन् कतिवटा यस्ता समाचार छन् जसले मानिसको जीवनलाई भनौँ न एउटा निराशामा पुगिसकेका मानिसहरूलाई आशाको दियो बाल्न सकिन्छ समाचारकै माध्यमद्वारा। तर समाचार बन्छ भन्ने नाममा, त्यसलाई समाचारै हो भन्ने नाममा अफवाह फैलाउने कुरालाई राज्यले, म त भन्छु राज्यले नियन्त्रण गर्नुपर्छ। भर्खरै एउटा सामाजिक सञ्जाल नियमनका लागि एउटा विधेयक आइरहेछ, यो विधेयकको चौतर्फै विरोध भइरहेको छ। तर यसको अर्थ यो होइन कि राज्यले सामाजिक सञ्जालमा आएका हरेक कुरालाई छुट दिनुपर्छ म भन्दिनँ, त्यहाँ पनि नियमनको आवश्यकता छ, नियमन हुनुपर्छ। तर यसको अर्थ फेरि यो होइन प्रेस र अभिव्यक्ति स्वतन्त्रतामाथि आँच आउने गरी त्यसलाई कुनै न कुनै ढङ्गले हस्तक्षेप हुने गरेका कुनै पनि विधेयक राज्यले ल्याउन पाउँदैन, सरकारले ल्याउनु हुँदैन। नियमनका नाममा प्रेसलाई अङ्कुश लगाउने खालका नियम र कानुन हामीलाई स्वीकार्य हुँदैन। तर यसको अर्थ फेरि यो पनि होइन कि जे मन लाग्यो त्यही गर्न पाउने छुट पनि राज्यले दिनु हुँदैन। आज युट्युब च्यानलका नाममा कतिपय युट्युब च्यानलहरू सकारात्मक ढङ्गले शालीनताका साथ पत्रकारिताको मर्म र धर्मलाई आत्मसात गरेर अगाडि बढाइरहेका पनि छन्। तर अधिकांश हेर्नुपर्छ खबर र अफवाहलाई छुट्याउने क्षमतै नभएकाहरूले भन्छु म त, के खबर हो र के अफवाह हो त्यसलाई त्यो छुट्याउँदै नछुट्याइकन जे आउँछ पठाइदिने, भाइरल भयो, यति पैसा आयो, के पैसै मात्रै कमाउनु पर्ने हो र हामीले? हाम्रो जिम्मेवारी र दायित्व छैन? र कतिपय व्यक्तिगत रूपमा हामी हाम्रो यो अनलाइन मार्फत पनि एउटा च्यानल, एउटा भिडियोका लागि एउटा च्यानल सञ्चालन गर्छौँ। उहाँहरूले कतिपयले मलाई नै पनि भन्नुहुन्छ तपाईँकोमा त्यति धेरै भ्युज आउँदैन, अलिक भाइरल खालको बनाइदिनु पर्यो। हामी त्यो गर्दैनौँ। हामी पत्रकारिता गर्नेहरू हौँ, हामी पत्रकारहरू हौँ। हाम्रो 100ले हेर्छन् कि 1000ले हेर्छन् कि 10जनाले हेर्छन्, हामी सकेसम्म समाजलाई सचेतनाका लागि र सामाजिक न्यायका लागि, सोसियल जस्टिसका लागि हामी हाम्रो जर्नलिजम हो। हाम्रो पत्रकारिता भनेको सामाजिक न्यायका लागि सञ्चार वकालत गर्नु हो। जे आउँछ त्यसलाई हामी समाचार भन्दैनौँ र मान्दैनौँ पनि, किनभने समाचार प्रकाशन गर्नु अघि, प्रसारण गर्नु अघि धेरै पटक सोच्नुपर्छ। यसले व्यक्तिको जीवनमा, व्यक्तिको निजी जीवनमा, उसको परिवारमा, त्यो समाजमा कस्ता कस्ता असर पार्न सक्छ र त्यसले सकारात्मक प्रभाव के गर्न सक्छ, यी कुरालाई हामी ख्याल गर्छौँ, सकेसम्म हामी ख्याल गर्छौँ। हामी पारङ्गत छौँ म भन्दिनँ, कुनै न कुनै दिन हामीले पनि कतिवटा विषयमा हामी चुकेका पनि हुन सक्छौँ, तर नियतले होइन, काम गर्ने सिलसिलामा हामी काहीँ हाम्रा कमजोरी भएका हुन सक्छन्। तर युट्युब च्यानलका नाममा, त्यसलाई मिडिया भनिएका नाममा अहिले देखिएको यो अराजकतालाई हामी सबैले रोक्नुपर्छ। पहिलो कुरो युट्युब च्यानल चलाउनेहरूले नै म खबर प्रकाशन प्रसारण गर्दैछु कि म अफवाह फैलाउँदैछु, मेरोमा यति भ्युज आयो भने यति पैसा आउँछ भनेर हामी पैसाका पछि दौडिरहेका छौँ कि समाजप्रति हाम्रो जिम्मेवारी र दायित्वलाई पनि हामीले मनन गर्ने गरेका छौँ। एकपटक सबैले सोचौँ। र फेरि म अन्त्यमा के पनि विनम्र अनुरोध गर्दछु भने सबै यो सामाजिक सञ्जालमा आउने र सबै यो युट्युबमा आउने त्यो सबै पत्रकारिता अन्तर्गत छैन। त्यहाँ व्यक्तिले एउटा युट्युब च्यानल खोलो, बनायो भनौँ न, र आफैले आफैले आफैलाई स्वघोषित मिडिया पर्सन भनिदियो, सञ्चारकर्मी भनौँ, पत्रकार भनौँ, तर पत्रकारिताका आफ्नै मूल्य मान्यता र आदर्शहरू छन् र हामी सञ्चारकर्मीहरूको आफ्नै खालका जिम्मेवारीहरू छन् र जिम्मेवार पत्रकारिता गर्नका लागि हामीलाई भ्युज होइन, समाजलाई सकारात्मक दिशातर्फ दिशा निर्देश गर्न सक्ने न्युज चाहिन्छ, भ्युज होइन। हस्।